Hello guys, welcome back to our channel Fragasm Nepal. र आज we are going to talk about this beautiful fragrance from Paco Rabanne, जुन चाहिँ हो पाको रबानको ब्ल्याक एक्सएसको बारेमा। ब्ल्याक एक्सएसकै पनि धेरै फ्ल्याङ्कर रहेछन् र आजको दिनमा त अलमोस्ट अल एक्सेप्ट योवाला डिस्कन्टिन्यू नै भयो क्यार। र यो पर्फ्युम चाहिँ मलाई इभन फरेन युट्युबर्सहरूको माझमा पनि अन्डर रेटेड हो कि जस्तो लाग्छ। केही युट्युबर्सले अन्डर रेटेड भनेर अथवा राम्रैसँग क्रेडिट दिएर इन्क्लुड गरेको चाहिँ देखेँ मैले, तर एकदमै कम। तर मलाई चाहिँ यो पर्फ्युम एकदमै राम्रो लाग्छ र एकदम अन्डर रेटेड येट जेम जस्तो लाग्छ मलाई चाहिँ यो particular perfume। Moreover, very good option for teenagers जस्तो लाग्छ मलाई। सो केही ढिला नगरी let's start with its presentation। Presentation wise bottle एकदमै राम्रो देखिन्छ र ब्ल्याक कलरको थिम छ बाहिर, जसको कलर भने ट्रान्सपेरेन्ट छ र क्याप प्लास्टिकै भए पनि थिक बिल्ड छ। यता स्प्रेयर पनि राम्रै छ, तर डिजाइनर ब्रान्ड अनुसारको स्प्रेयरको क्वालिटी चाहिँ भएन कि भन्ने फिल लाग्छ मलाई। तर जे होस्, अप्लाई गर्दा अलिकति डिस्टेन्सबाट स्प्रे गर्नुभयो भने यसले राम्रोसँग आफ्नो नेकको एरियाहरू मजाले कभर गर्छ। अब यता स्मेलको कुरा गर्दाखेरि इन्टरनेटमा मान्छेहरूले भने चाहिँ अलिकति एक्सपेन्सिभ स्विट ड्रिङ्क टाइपको स्मेल लाग्छ र स्ट्रबेरीकोसँग रिलेटेड टाइप स्मेल लाग्छ। र यो पर्फ्युमको स्मेल लिइरहँदाखेरि चाहिँ मलाई एकदमै याद आउने र एकदम रिजेम्बल गर्ने, इभन सेम टु सेम लाग्ने स्मेल भनेको चाहिँ पहिला आउने गरेको वाइल्ड स्टोनको रेड कलरको वाला यो बडी स्प्रे चाहिँ हो। त्यो बेलामा एकदमै मनपर्ने सेन्ट थियो मेरो त्यो वाइल्ड स्टोनको त्यो वाला रेड। एज टिनेजर्समा त्यो स्विट सेन्ट एकदमै मन पर्थ्यो र आजको डेटमा पनि पाइँदो चाहिँ रहेछ वाइल्ड स्टोनको रेड अरू अरू नाम गरेर अथवा रेड कलरमै विभिन्न बडी स्प्रेहरू चाहिँ पाइँदो रहेछ। तर अहिले पाइने वाइल्ड स्टोनको त्यो रेड कलरको बडी स्प्रेहरूको स्मेल चाहिँ पाको रबानको ब्ल्याक एक्सेससँग मिल्दैन कि पहिला पाइनेवाला चाहिँ वाइल्ड स्टोनको त्यो रेडवाला, जुन म यहाँ पिक्चर पनि राखिदिइरहेको छु, त्योवाला चाहिँ एकदमै यो जस्तै स्मेल गर्ने टाइपको लाग्छ मलाई। र मैले यो पर्टिकुलर पर्फ्युम स्प्रे गर्दाखेरि मलाई कुन स्मेल कुन स्मेल जस्तो लागिरहेको थियो। Then I remember back in the days यो वाइल्ड स्टोनको यो वाला रेडवाला चाहिँ रहेछ भनेर। र यो फोटो पनि मैले एकदमै इन्टरनेटमा खोजेर चाहिँ युज गरेको यो बडी स्प्रेवाला। अदरवाइज अहिले पाइने वाइल्ड स्टोनको रेड कलरको चाहिँ विभिन्नवाला अरूमा चाहिँ पाइँदो रहेछ। र सायद त्यो बडी स्प्रे पनि डिस्कन्टिन्यू भएको हो कि अब के हराएर गयो त्यो चाहिँ थाहा भएन। Just this perfume smells really really good र जो मान्छेलाई चाहिँ त्यो वाइल्ड स्टोनवाला रेड मन पर्थ्यो उहाँहरूलाई पनि एकदम भनक हुन्छ, यो पर्टिकुलर पर्फ्युम चाहिँ एकदमै मन पर्न सक्छ। तर अरूले चाहिँ यदि हेर्दै हुनुहुन्छ भने चाहिँ म ब्लाइन्ड बाई गर्न चाहिँ सजेस्ट गर्दिनँ, एज अलिकति स्विट, अलिकति फेमिनिन टाइपको स्विट लाग्छ मलाई। र अझ स्पेसली जसले चाहिँ पहिलेको 2015तिरको वाला ब्याचको फर्मुलेसनहरूको चाहिँ यो पर्टिकुलर पर्फ्युम युज गर्नुहुन्थ्यो भने चाहिँ गर्नुहुन्थ्यो र आजको डेटमा त्यही हो नि स्मेल भनेर चाहिँ ब्लाइन्ड बाई नगर्नु होला, एज अहिले यो रिफर्मुलेटेड भएर आएको वाला चाहिँ स्मेल हो र बोतल अनुसार पनि थाहा हुन्छ। पहिलेको चाहिँ अलिकति लामो बनोटवाला बोतल आउँथ्यो भने अहिले चाहिँ यो अलिकति पुड्के येट मोटेवाला टाइपको चाहिँ बोतल आउँछ यो पर्टिकुलर पर्फ्युमको। र पहिलेको फर्मुलेसन युज गर्नेहरूले चाहिँ अहिलेकोमा त्यो रस नै छैन, त्यतिको मन नै पर्दैन, पहिलाको ब्ल्याक एक्सेस चाहिँ एकदमै दामी अहिलेको कम्पेरिजनमा भन्नुहुन्छ। सो त्यही भएर चाहिँ ब्लाइन्ड बाई गर्न सजेस्ट नगरेको मैले त्यो पर्टिकुलर मान्छेहरूलाई चाहिँ। बट मैले चाहिँ यही पर्टिकुलर पर्फ्युमबाट चाहिँ स्मेल लिएँ यसको, सो मलाई चाहिँ एकदमै राम्रो लाग्छ इभन यही पर्फ्युम पनि। सो I wonder योभन्दा पहिलेको फर्मुलेसन झन् कति मिठो हुन्थ्यो होला भनेर, होइन। सो नोट्सको प्रिसाइजली कुरा गर्दाखेरि चाहिँ as per the brand top नोट्समा lemon, sage र मिडल नोट्समा praline, cinnamon, tolu balsam, black cardamom र बेस नोट्समा ब्राजिलियन रोजवुड, पचुली र ब्ल्याक एम्बर रहेको बताउँछन्। सबै नोट्सको स्मेल आफूलाई थाहा हुन्छ या हामीले स्मेल लिएको हुन्छौँ भन्ने हुँदै हुँदैन, होइन। एज टोलु बाल्सम भन्ने अब बाल्सम त थाहा छ, तर टोलु बाल्सम भने के हो त्यो खासै थाहा छैन। र यता अब रोजवुडहरूको थाहा भइरहेको हुन्छ र ब्राजिलियन रोजवुड त पर्फ्युमहरूमा युज भइरहेकै हुन्छ, तर ब्राजिलियन रोजवुड अथवा कुनै पनि स्पेसिफिक नोट भनेर भन्दा अब हामीलाई थाहा भइरहँदैन। उयो हामीले थाहा पाउने भनेको चाहिँ कुनै पनि नोटको डोमिनेन्स भएको पर्फ्युममा अलिअलि कुनै नोट्स थाहा हुन्छ, होइन भने त हामीले कसरी नै थाहा पाउनु, होइन। जे होस् यो पर्टिकुलर पर्फ्युममा चाहिँ इजी नोट्स नै युज भएका पनि देखिन्छन्, होइन। सो यत्तिकै इजी नोट्सको आधारमा अथवा ओभरअल आउने स्मेलको आधारमा भन्दाखेरि चाहिँ स्विट, वार्म, स्पाइसी, हल्का एम्बर एरोमेटिक टाइपको स्मेल छ। अब यता युजेस र वेदरको कुरा गर्दाखेरि टिनेजलाई एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई यो पर्टिकुलर पर्फ्युम। र ओभरअल एजले लगाउँदा भइहाल्छ, एज इन्जोय नै गर्नुहुन्छ होला, तर स्पेसली टिनेज बोइज। र यो पर्फ्युम चाहिँ मैले अघि भने चाहिँ अलिकति फेमिनिनतिर पनि ढल्किएको हो कि जस्तो लाग्छ मलाई। They claim it to be men perfume, तर मलाई चाहिँ किन किन युनिसेक्स टाइपको पर्फ्युम लाग्छ, किनभने अलिकति फेमिनिन टाइपको स्विट लाग्छ कि मलाई। सो वुमेनहरूले पनि यदि लिने सोचिरहनु भएको छ अथवा होइन पार्टनरसँगै लगाउँ भनेर चाहिँ कोही केटाले लिँदै हुनुहुन्छ भने I think this could be really good option। So हजुरहरू गएर ट्राई गर्नु होला।
मलाई चाहिँ हल्का युनिसेक्स टाइपको पर्फ्युम लाग्छ यो। र वेदरको कुरा गर्दा पनि ओभरअल वेदरमा ठिकै हुन्छ जस्तो लाग्छ मलाई। स्पेसली समर र स्प्रिङमा त राम्रो भइगयो यसको सेन्ट प्रोफाइलको नेचर अनुसार, तर विन्टरको डे टाइममा पनि ठिकै होला। र ओकेजन वाइज कुरा गर्दाखेरि क्याजुअल डेटहरूमा निकै राम्रो होला, हल्का स्विट खालको पर्फ्युम भएको हुनाले पनि। र स्कुल कलेज जाँदाखेरि स्पेसली स्कुल अथवा टिनेजर्सहरूले चाहिँ क्याजुअली लगाउँदाखेरि पनि राम्रो होला यो पर्टिकुलर पर्फ्युम होइन, एकदम मिल्छ जस्तो लाग्छ मलाई। प्रोजेक्सन र पर्फर्मेन्सको कुरा गर्दाखेरि स्टार्टिङको एक घन्टासम्म यसले राम्रोसँग प्रोजेक्ट गर्छ, त्यसपछिको टाइम चाहिँ बिस्तारै बिस्तारै गरेर क्लोज टु स्किन हुँदै जान्छ र यसले क्रिएट गर्ने सेन्ट ट्रायल चाहिँ निकै राम्रो छ। र लङ लास्टिङमा पनि at least 3 to 4 hours on skin र त्यस्तै 5 to 6 hours on clothes, जे होस् क्याजुअल ओकेजनहरूमा चाहिँ यसले दिन्छ जस्तो लाग्छ मलाई यो पर्टिकुलर पर्फ्युमले। नेपाली मार्केटमा यो पाइन्छ जस्तो लाग्दैन मलाई त्यति कमनली, तर यदि पाइहाल्यो भने यसको price has to be around 5 to 6 thousand। So कता के पाइन्छ बुझेर लिनुहोला, होइन भने चाहिँ बाहिरबाट यदि मगाउँदै हुनुहुन्छ भने चाहिँ फर्स्टमा स्याम्पल मगाएर होइन यसो ट्राई गरेर अथवा कुनै कन्ट्री ट्राभलिङ गर्दाखेरि चाहिँ स्याम्पलहरू ट्राई गरेर चाहिँ लिने विचार गर्नुहोला। र यो पर्टिकुलर पर्फ्युम चाहिँ स्मेल थाहा पाउनुलाई सजिलै पनि छ, एज 5 टु 10 मिनट्समा यसको मिठो इभन हल्का ड्राई अथवा भनौँ ओभरअल स्मेलको चाहिँ यस्तो हुनसक्छ अथवा ओभरअल स्मेल यस्तो लाग्यो भन्ने चाहिँ अड्कल हुन्छ यो पर्टिकुलर पर्फ्युमबाट। सो त्यो चाहिँ यसको इजिनेस छ। सो ब्लाइन्ड बाई गर्नुभन्दा पनि स्याम्पल टेस्ट गर्दा अथवा कतै गएर किन्दाखेरि होइन अथवा ट्राभल गर्दाखेरि किन्दै हुनुहुन्छ भने चाहिँ 5 टु 10 मिनट्समा थाहा हुन्छ कि मलाई यो पर्फ्युम किन्नु छ, मलाई मन पऱ्यो या मन परेन भन्ने हिसाबले। एज मलाई चाहिँ एकदमै मनपर्छ यो पर्टिकुलर पर्फ्युम होइन, मलाई चाहिँ जेम नै लाग्छ, तर सबैलाई मनपर्छ भन्ने चाहिँ भन्दिनँ म। टिनेज र गर्ल्सहरूलाई एकदम मनपर्छ जस्तो लाग्छ मलाई। र यता सर्टमा कन्क्लुड गर्दा nice and sweet perfume, as I am repeatedly saying this। र मेनलाई भने तापनि युनिसेक्स पर्फ्युम हो, स्पेसली गुड फर टिनेजर्स र वुमेनले पनि राम्रो मनपर्ने हो भने चाहिँ युज गर्दा हुन्छ। एज वुमेनले एकदम राम्रो प्रतिक्रिया दिएको भेटेँ मैले चाहिँ। र मैले कम्प्लिमेन्टलाई चाहिँ त्यस्तो ठुलो फ्याक्टर बनाएर भिडियो बनाउँदिनँ, बट स्टिल कम्प्लिमेन्ट चाहिँ राम्रै आएको भेटेँ मैले वुमेनहरूबाट, यो इभन इन्टरनेटहरूमा कुरा गर्दाखेरि अथवा रिप्लाईहरू गर्दाखेरि पनि। र अझ स्पेसली फरेनमा बसिरहनु हुने नेपालीहरूले चाहिँ मानौँ यो मेरो भिडियो हेरिरहनु भएको छ भने चाहिँ एकदमै ट्राई गर्नु जरुरी छ, एज सस्तो पनि छ यो पर्टिकुलर पर्फ्युम इभन बाहिर अब्रोडमै पनि। सो या आजको लागि यति नै in depth review video about Paco रबानको black एक्सएसको बारेमा। यदि मैले हजुरलाई केही हेल्प गरेँ भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। भेटौँला हामी अर्को भिडियोमा एउटा अर्को रिभ्यूको साथ। तबसम्मलाई आफ्नो र आफ्नो पर्फ्युमको केयर गर्नुहोला। नमस्कार।